नमस्ते, स्वागत गर्न चाहन्छु हजुरहरूलाई फेरि पनि हाम्रो लोक अटोमोबाइल्समा। आज चाहिँ मैले फेरि पनि हामीसँग भएका सम्पूर्ण गाडीहरूको विषयमा चाहिँ मूल्यसहित जानकारीहरू चाहिँ लिएर आइसकेको छु। अहिले चाहिँ हामीसँग मैले चाहिँ युट्युबमा भिडियो नहालेको पनि धेरै नै भइसकेको थियो। यो चाहिँ मेरो पर्सनल अकाउन्ट अनिल मगरको अकाउन्टबाट चाहिँ हजुरहरूलाई यो भिडियो चाहिँ मैले देखाइरहेको छु। हाम्रो फेसबुकको, टिकटकको, युट्युबमा पनि हजुरहरूले आफ्नै हाम्रो लोक अटोमोबाइल्सको पर्सनल च्यानल पनि रहेको छ, त्यसमा पनि हजुरहरूले गएर गाडीको बारेमा हप्तै पछि नयाँ नयाँ अपडेटहरू पाउन सक्नुहुनेछ भने यो चाहिँ मेरो अकाउन्टमा चाहिँ म फ्री भएको बेलामा नयाँ नयाँ गाडीहरूको अपडेट दिने नै गरेको छु। हजुरहरूले देख्नु नै भएको छ। आज चाहिँ हामीसँग धेरैभन्दा धेरै एकदमै सस्तो सस्तोदेखि लिएर महँगो गाडीहरू आइसकेको छ। तपाईँहरू एकदमै सस्तो गाडी चाहिँ हामीसँग अहिले 2,25,000देखि 2 लाखदेखिका गाडीहरू चाहिँ हामीसँग अहिले 27-28 लाखसम्मका गाडीहरू रहेका छन्। यदि हजुरहरूलाई सस्तो, महँगो, एकदमै कम रेन्जको गाडीहरू खोज्ने मिडल क्लास फ्यामिलीहरूको लागि चाहिँ हामीसँग धेरैभन्दा धेरै गाडीहरू रहेको हुन्छ भने आज चाहिँ म हजुरहरूलाई सबैभन्दा पहिला चाहिँ यहाँ हामीसँग एकदमै सस्तो 2002 मोडेलको कियाको रियो, अहिलेको यङ्स्टरहरूलाई एकदमै मनपर्ने कियाको रियो, सेडानमा त होइन, यो ह्याचब्याकमै हो तर लामो रहेको हुन्छ। 5 सिटर, फुल अप्सन, चारवटै power window, AC heater, power steering सबै अप्सन पाउन सक्नुहुनेछ भने 2002 मोडेलको मैले हजुरहरूलाई भनि नै हालेँ। जम्मा यसको प्राइस 4,25,000। त्यसमा पनि हजुरहरूलाई भर्खरै सिक्दै हुनुहुन्छ भने चाहिँ यसमा 1 वर्षको ट्याक्स फेल छ, 1 वर्ष होइन 2 वर्षको ट्याक्स फेल छ। यत्तिकै लानुहुन्छ भने यो जम्मा हजुरहरूलाई 2,50,000मै आउँछ। त्यसै गरी अर्को गाडी रहेको छ एकदमै लग्जरियस जापानिज ब्रान्डको टोयोटाको एरिस। यो चाहिँ 2007 मोडलको हो भने यसको प्राइस हामीले 10,25,000 राखेका छौँ। अप्सनको कुरा गर्नुहुन्छ भने एयरब्यागदेखि लिएर स्टेरिङ, इलेक्ट्रिक ओभरपिएम सबै अप्सन पाउन सक्नुहुनेछ। फुल अप्सनमा रहेको छ। एकदमै लग्जरियस टोयोटा ब्रान्डको सेडानमा कार खोज्दै हुनुहुन्छ भने जम्मा 10,25,000 राखेको छौँ यसको। त्यसै गरी अर्को हामीसँग गाडी रहेको छ हुन्डाई कम्पनीको, रिसेल भ्यालु एकदमै हाई भएको हुन्डाई कम्पनीको यो चाहिँ i20 आस्था, अलिक पुरानो मोडलको 2009 मोडलको i20 आस्था रहेको छ भने आस्था भन्ने बित्तिकै यहाँहरूले टप भेरिएन्टमा पाउन सक्नुहुन्छ। सबै अप्सन छ यसमा, एबिएसदेखि लिएर airbag, steering mount controller, electric ORVM सबै अप्सन पाउन सक्नुहुनेछ। फुल अप्सनमा टप भेरिएन्टको गाडी रहेको छ। यसको प्राइस हामीले जम्मा 13,25,000 कोट गरेका छौँ भने त्यसमा पनि यहाँलाई नेगोसिएसन त हुने नै छ। त्यसै गरी कम रेन्जको गाडी खोज्दै हुनुहुन्छ भने यतापट्टि हामीसँग यो रोलको सबै गाडीहरू चाहिँ कम रेन्जमा रहेको छ। सरासरी म हजुरहरूलाई रेट र उस भनिदिन्छु गाडीको बारेमा। यो चाहिँ कियाको पिकान्डो 2006 मोडलको हजुरहरूलाई जम्मा 6,50,000मा आउँछ। त्यसपछि अर्को छ यो रिसेल भ्यालु हाई भएको हुन्डाई कम्पनीको सेन्ट्रो 2003 मोडलको, यो हजुरहरूलाई जम्मा 4,75,000मै आयो। त्यसै गरी अर्को रहेको छ यो 2009 मोडलको मलेसियन ब्रान्डको भिभा, एकदमै फ्रेस कन्डिसनमा छ, फुल अप्सनमा। त्यो रातो कियाको पिकान्डो र यो चाहिँ फुल अप्सनमा पाउन सक्नुहुनेछ भने यसको प्राइस चाहिँ हामीले जम्मा 5,50,000मै आउँछ हजुरहरूलाई यो। अर्को रहेको छ जापानिज ब्रान्डको सिरियन, डाइहर्सु सिरियन, यो चाहिँ 2007 मोडलको रहेको छ भने यसको प्राइस चाहिँ हामीले जम्मा 7,50,000 राखेका छौँ। इन्जिन भर्खरै बनाएको हो, फुल इन्जिन, एकदमै राम्रो छ गाडी, फुल अप्सनमा। यसमा चाहिँ हजुरहरूले एयरब्यागहरू पनि पाउन सक्नुहुनेछ। नर्मली फुल अप्सन भन्ने बित्तिकै यहाँहरूले सबै अप्सन, चारवटै power window, power steering, AC heater, touch screen back क्यामेरादेखि लिएर सबै अप्सन चाहिँ फुल अप्सनमा पाउन सक्नुहुनेछ। अर्को रहेको छ हामीसँग एकदमै लग्जरियस अमेरिकन ब्रान्डको यो चाहिँ सेभ्रोलेट स्पार्क, सानो चटक्क रहेको 1000 सिसीको पेट्रोल इन्जिनमा रहेको, माइलेज एकदमै राम्रो दिने सेभ्रोलेट स्पार्क रहेको छ। यो चाहिँ 1000 सिसीमा 2013 मोडलको। यसको प्राइस हामीले जम्मा 7,50,000 कोट गरेको छौँ भने त्यसमा पनि यहाँहरूलाई नेगोसिएसन हुन्छ। सानो फ्यामिलीको लागि एकदमै माइलेज राम्रो दिने, चढ्नलाई फुल अप्सन, एकदमै लग्जरियस फिल हुने गाडी खोज्दै हुनुहुन्छ भने चाहिँ यो हजुरहरूको लागि बेस्ट हुन्छ। जम्मा 7,50,000 राखेको छौँ, त्यसमा नि डिस्काउन्ट। अर्को जेली रहेको छ मिनी एसयुभी, यो चाहिँ 2011 मोडलको, यसको प्राइस चाहिँ 7.50 राखेका छौँ हामीले। यो चाहिँ चाइनिज ब्रान्डको हो, चढ्नलाई एकदमै लग्जरियस छ, त्यहीमाथि डक्टरले चलाउनु भएको गाडी एकदमै राम्रो रहेको छ। यसको चाहिँ 7,50,000मै आउँछ है हजुरहरूलाई। कार्गो भ्यान रहेको छ जम्मा 4,50,000मा 2014 मोडलको। एकदमै सामान बोक्नको लागि, गरी खानाहरूको लागि, हजुरहरूसँग पसलहरू केही व्यवसाय छ भने एकदमै उपयुक्त हुने कार्गो भ्यान पनि रहेको छ।
अर्को रहेको छ हजुरहरूको स्कुलहरूको लागि एकदमै लङ टुरतिर जानको लागि 1200 सिसीको पेट्रोल इन्जिन भएको, राम्रो ग्राउन्ड क्लियरेन्स भएको 2011 मोडलको यो चाहिँ eco van, eco 7 seater van रहेको छ। यसको प्राइस चाहिँ हामीले जम्मा 10,50,000 राखेका छौँ भने त्यसमा पनि नेगोसिएसन हुनेछ। 7 सिटर भ्यान हो, यसको पेन्टदेखि लिएर चिटिक्क रहेको छ। अब नर्मल्ली सेकेन्ड ह्यान्ड गाडीमा सानोतिनो खर्च भए तापनि ओभरअल इन्जिन गियरबक्स पेन्टहरू चाहिँ चिटिक्क रहेको छ है। अर्को रहेको छ हामीसँग 2005 मोडलको सिल्भर कलरमा यो चाहिँ अल्टो एलएक्स रहेको छ, 800 सिसीको पेट्रोल इन्जिनमा। अल्टो भन्ने बित्तिकै यहाँहरूलाई मैले केही भन्नै पर्दैन, हुन्डाईको भन्दा पनि राम्रो रिसेल भ्यालु भएको यो 2005 मोडलको अल्टो रहेको छ यो चाहिँ। यसको प्राइस हामीले जम्मा 6,50,000 राखेका छौँ, त्यसमा पनि नेगोसिएसन त हुने नै छ। अर्को रहेको छ अहिलेसम्मकै हामीसँग सबभन्दा सस्तो गाडी, यो चाहिँ टाटाको इन्डिका 2001 मोडलको डिजेलमा रहेको छ भने यसको फिचर्स चाहिँ हजुरहरूले एसी र पावर स्टियरिङ पाउन सक्नुहुनेछ भने यो चाहिँ अहिले अफरमा अलिकति यसको चाहिँ इन्जिन कमजोरी छ, यहाँहरूलाई हामी भनेरै दिनेछौँ। सिक्नको लागि हात बसाउनको लागि चाहिँ एकदमै बेस्ट हुने, अलिकति इन्जिन कमजोरी भएको 5-7 महिना चलाएर मजाले हजुरहरूले अलिकति मोबिल खाने हो धेरै, मोबिल चेन्ज गर्दै चलाएर मजाले हजुरहरूले त्यही चाहिँ फिर्ता ल्याएर दिँदा पनि हुन्छ हामीलाई। थोरै इन्भेस्टमेन्टमा हात बसाउँछु भन्नेहरूको लागि जम्मा 1,75,000मा टाटाको इन्डिका चाहिँ हामीले हजुरहरूलाई दिनेछौँ। एकदमै राम्रो छ यो गाडी पनि, इन्जिन गियरबक्स इन्जिन कमजोरी छ भनिहालेँ मैले, अरू नर्मल्ली खर्चहरू खासै छैन। हजुरहरूले सानोतिनो मेन्टेनेन्स गर्दै मजाले हात बसाउन चाहनुहुन्छ भने चाहिँ जम्मा 1,75,000मा यति राम्रो गाडी आएपछि ढुक्कले लिँदा पनि भयो हजुरहरूले। अर्को रहेको छ हामीसँग यो ड्राइभिङ स्कुलको लागि एकदमै बेस्ट हुने 2013 मोडलको अल्टो एलएक्स। यो चाहिँ अप्सनको कुरा गर्नुहुन्छ भने चाहिँ एसी र हिटर मात्रै पाउन सक्नुहुनेछ भने 13 मोडलको नयाँ सेपमा रहेको छ। ड्राइभिङ स्कुलको लागि सिकाउनको लागि केही गरी खानको लागि पनि ट्याक्सीकै रूपमा रहेको छ। यसो लुकीछुपी टिप गर्नको लागि पनि एकदमै बेस्ट हुन्छ यो 2013 मोडलको। रेट चाहिँ फेरि एकदमै कममा छ, जम्मा हजुरहरूलाई यो 9,25,000मै आउँछ है त। त्यसै गरी अर्को गाडी यता रहेको छ हामीसँग यो स्विफ्ट 2014 मोडलको, यो चाहिँ ZXi top भेरिएन्टमा रहेको छ। अब स्विफ्टको ZXi top variant भनेपछि यहाँहरूले सबै अप्सन पाउन सक्नुहुनेछ। यसमा इलेक्ट्रिक ओभरफ्रेमदेखि लिएर स्टियरिङ माउन्ट कन्ट्रोलर, दुईवटा एयरब्याग, ABS सबै अप्सन पाउन सक्नुहुनेछ। 2014 मोडलको ZXi रहेको छ। यसमा चाहिँ हजुरहरूलाई एक्सिडेन्टमा पनि ग्यारेन्टी हुनेछ। एकदमै राम्रो छ यो गाडी। हजुरहरू यो लिन चाहनुहुन्छ भने चाहिँ स्विफ्ट ZXi 2014 मोडलको, यसको प्राइस चाहिँ हामीले जम्मा 18,25,000 राखेका छौँ, त्यसमा पनि नेगोसिएसन छ। अर्को रहेको छ हामीसँग यो 2010 मोडलको अहिलेसम्म सिङ्गल ह्यान्ड रहेको रोयल ब्ल्याक कलरमा चिटिक्क परेको 2010 मोडलको सेन्ट्रो हो। यो चाहिँ सेन्ट्रो एकदमै नयाँ सेपको सेन्ट्रो, एकदमै रिसेल भ्यालु आइभएको, पछि बेच्दाखेरि पनि हजुरहरूलाई एकदमै जति बेला पनि फुत्त फुत्त जाने गाडी भनेको नै अहिले नेपालको मार्केटमा सबभन्दा राम्रो भनेको नै सेन्ट्रो रहेको छ। त्यही माथि सिङ्गल ह्यान्डको गाडी फ्रेसको रहेको छ, एक रुपियाँ पनि खर्च छैन गाडीमा। यसको प्राइस हामीले जम्मा 11,50,000 कोट गरेका छौँ। त्यसमा पनि लगभग प्राइस चाहिँ फिक्स फिक्स नै हो, अलिअलि हजुरहरूलाई नेगोसिएसन त हुने नै छ। एकदमै राम्रो छ है फ्यामिली युजको लागि चाहिँ यो। अर्को रहेको छ हामीसँग यो 2013 मोडलको i10, यो पनि सिङ्गल ह्यान्डै हो अहिलेसम्म। 2013 मोडलको i10 Magna रहेको छ, 1200 सिसीको पेट्रोल इन्जिन, फुल अप्सनमा रहेको छ गाडी, एकदमै फ्रेस सिङ्गल ह्यान्ड, अहिलेसम्म कम्पनीको नाममा रहेको यो गाडी हामीसँग एउटा मात्रै फोटो रहेको छ, त्यही पनि हाम्रो फोटो। यसको प्राइस चाहिँ हामीले 16,50,000 कोट गरेको छौँ, त्यसमा पनि डिस्काउन्ट हुन्छ। i10 खोज्नेहरूको लागि चाहिँ एकदमै राम्रो हुन्छ। हामीसँग भएका सबै गाडीहरूको चाहिँ हामी एक्सिडेन्टमा ग्यारेन्टी दिनेछौँ हजुरहरूलाई। कुनै गाडी यदि एक्सिडेन्ट भए तापनि त्यो चाहिँ एकदमै कम मूल्यमा हामी हजुरहरूलाई भनेरै पठाउनेछौँ। एक्सिडेन्ट भएको गाडीहरू पनि अहिलेसम्म मैले देखाइरहेको गाडीहरूमध्ये कुनै पनि गाडी चाहिँ त्यस्तो ठुलो एक्सिडेन्टहरू चाहिँ भएको छैन। अर्को रहेको छ अफरोडको लागि फोर व्हिल जत्तिकै पावर भएको यो जोते मिनी जिप, यो चाहिँ टेरिसको हाई कपी रहेको छ, चाइनिज कम्पनीको। 1300 सिसीको पेट्रोल इन्जिनमा पाउन सक्नुहुन्छ भने गाडी एकदमै फ्रेस छ यो पनि। यसको पेन्टदेखि लिएर भित्रको इन्टिरियर चटक्क बनाएर राख्यौँ हामीले। यो चाहिँ 2008 मोडलको रहेको छ, यसको प्राइस चाहिँ जम्मा 7,50,000। अर्को छ एकदमै लग्जरियस गाडी, यो चाहिँ सेभ्रोलेटको युवा, अहिलेसम्म सिङ्गल ह्यान्डै हो यो पनि। सेभ्रोलेटको युवा, रातो राम्रो गुलियो मिठो भनेको जस्तै चटक्क रहेको 2009 मोडलको, यसको प्राइस जम्मा 7 लाख रुपियाँमा आउँछ हजुरहरूलाई। फुल अप्सन गाडी हो, एकदमै राम्रो छ। सेभ्रोलेटको एकदमै लग्जरियस गाडी चढ्न खोज्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ हजुरहरूको लागि युवा एकदमै बेस्ट अप्सन हुन्छ। 2009 मोडलको जम्मा 7 लाख रुपियाँमा है त। अर्को रहेको छ एकदमै रिसेल भ्यालु हाई भएको, भर्खरै अब बाइकसँग साटेर केही गरी खान्छु, अब सानोतिनो गाडी लिन्छु भन्नेहरूको लागि यो चाहिँ 2001 मोडलको अल्टो एलएक्स एसी भएको, एसी र हिटर पाउन सक्नुहुन्छ यसमा। जम्मा 4,50,000मा यो एकको अल्टो पाउन सक्नुहुनेछ। ल हेर्नुहोस्, गाडी चिटिक्क रहेको छ, तपाईँको 7-8 मोडलको अल्टो जस्तो हुन्छ त्यस्तै कन्डिसनमा छ यो गाडी। एसी सनन्न चल्छ, भित्रको इन्टिरियरदेखि लिएर बाहिरको एक्सटेरियर पनि एकदमै राम्रो छ। जम्मा 4,50,000मा आउँछ है त हजुरलाई। अर्को रहेको छ कियाको पिकान्डो, यो चाहिँ 2004 मोडलकै रहेको छ भने यो चाहिँ अलिकति सिसा फुटेको छ, हजुरहरूलाई हामी सिसा फेरेर दिन्छौँ। यो कियाको पिकान्डो फुल अप्सनको प्राइस चाहिँ हामीले जम्मा 5,50,000 राखेका छौँ, त्यसमा पनि डिस्काउन्ट त हुने नै छ। अर्को छ यहाँ भर्खरैको लेटेस्ट अपडेटमा चाहिँ 2012 मोडलको यो चाहिँ फोर्डको अमेरिकन ब्रान्डको फोर्डको फिगो रहेको छ। 2012 मोडलको एकदमै फ्रेस छ, एक्सिडेन्ट ग्यारेन्टी हजुरहरूलाई फुल अप्सनमा रहेको यो गाडी जम्मा हजुरहरूलाई यो चाहिँ 8,50,000मा आउँछ। त्यसमा पनि नेगोसिएसन हुन्छ, गाडी राम्रो छ है त, सबै अप्सन फुल अप्सन पाउन सक्नुहुनेछ। अब भर्खर भर्खर हात बसाउनु भएको छ, अब 2-4 महिना हात बसाउँछु, भर्खर लाइसेन्स झिक्नु भएको छ, 2-4 महिना हात बसाउँछु भन्नुहुन्छ भने यो चाहिँ हुन्डाई कम्पनीको 1999 मोडलको सेन्ट्रो रहेको छ। जम्मा हजुरहरूले यत्तिकै लानुहुन्छ भने यो 3,90,000मा आउँछ, एकदमै राम्रो छ। 1999 मोडलको 3,90,000सम्म चाहिँ हजुरहरूलाई यो सेन्ट्रो आउँछ। अर्को रहेको छ हामीसँग टाटा नानो 2011 मोडलको, सानो चटक्क परेको माइलेजको किङ टाटा नानो पनि रहेको छ। यो चाहिँ 2011 मोडलको जम्मा 3,25,000मै आउँछ। अर्को छ भर्खरको यङ्स्टरहरूलाई एकदमै मनपर्ने टोयोटाको सलुना 2001 मोडलको जापानिज ब्रान्डको एकदमै बलियो गाडी। टोयोटा भन्ने बित्तिकै यहाँहरूलाई मैले अब भन्नु पर्दैन होला, एक मोडलको भए पनि एकदमै बलियो छ गाडी। यसको प्राइस हामीले जम्मा 5,50,000 राखेका छौँ भने त्यसमा पनि नेगोसिएसन हुन्छ। गाडी एकदमै फ्रेस छ। यो चाहिँ सेडानमा रहेको छ भने गोल्डन सिल्भर कलरमा चिटिक्क रहेको छ गाडी। यदि हजुरहरू यो लिन चाहनुहुन्छ भने जम्मा यसलाई चाहिँ हजुरहरूलाई 5,50,000सम्म गर्न सकिन्छ। अर्को छ हामीसँग यहाँ स्विफ्ट भिएक्सआई 2000, यो चाहिँ 2009 मोडलको रहेको छ भने यसको चाहिँ सिल्भर कलरमा चिटिक्क रहेको छ गाडी, 2009 मोडलको भिएक्सआई। यसको प्राइस चाहिँ हामीले हजुरहरूलाई जम्मा 12,25,000 राखेको छौँ, त्यसमा पनि नेगोसिएसन छ। स्विफ्ट गाडी खोज्दै हुनुहुन्छ भने चाहिँ दुईवटा स्विफ्ट रहेको छ हामीसँग, 2009को र 14को। यो चाहिँ भिएक्सआई रहेको छ भने अप्सन हजुरहरूले फुल अप्सन पाउन सक्नुहुन्छ। यसमा चाहिँ एयरब्यागहरू चाहिँ हुँदैन। सिल्भर कलरमा चटक्क रहेको छ, 12,25,000सम्म चाहिँ हजुरहरूलाई यो आउँछ। त्यसै गरी यता रहेको छ हजुरहरूलाई मैले भनेको थिएँ गरी खाने भ्यान, केही हजुरहरूको पसल व्यवसाय छ भने गरी खानको लागि भ्यान पनि रहेको छ हामीसँग दुई दुईवटा। यो चाहिँ कार्गो 2014 मोडलको कार्गो भ्यान, यो 4.50मा आउँछ भने यो चाहिँ सिटर 2009 मोडलको सिटर भ्यान, यो चाहिँ हजुरहरूलाई जम्मा 5,50,000मा आउँछ है त। आज चाहिँ मैले हामीसँग भएका प्रायः सबै गाडीहरूको विषयमा चाहिँ मूल्यसहित जानकारीहरू चाहिँ हजुरहरूलाई दिइसकेको छु। हामीसँग यहाँ मात्रै नभएर बाहिर पनि धेरैभन्दा धेरै गाडीहरू चाहिँ ग्यारेजमा पनि रहेका छन्। यदि हजुरहरूलाई कुनै पनि गाडीको बारेमा जान्न बुझ्न कुनै गाडी खोज्दै हुनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो नम्बरको कुरा गर्नुहुन्छ भने चाहिँ मैले यहाँ तल नम्बर पनि राखिदिएको छु। हाम्रो चाहिँ लोकेसनको कुरा गर्नुहुन्छ भने कोटेश्वर नरेफाट बालकुमारी पुल वारीबाट चाहिँ हजुरहरू खोलाको छेउै छेउ यता नरेफाट टिकाथली जानेतिर 600 मिटर जति आउनुभयो भने हाम्रो लोक अटोमोबाइल्स देख्न सक्नुहुनेछ। कन्फ्युज हुनुभयो भने हजुरहरूले गुगल म्यापमा चाहिँ लोक अटोमोबाइल्स नेपाल भनेर हान्नुभयो भने ठ्याक्कै हाम्रो यहाँको लोकेसन देखाउनेछ। आज चाहिँ मैले सम्पूर्ण गाडीहरूको मैले सकेसम्मको हजुरहरूलाई जानकारी त दिइ नै हालेँ। यदि अन्य कुराहरू चाहिँ बुझ्न चाहनुहुन्छ भने यहाँ तल दिएको नम्बरमा कल गर्नुहोला। अर्को भिडियो फेरि लिएर आउनेछु। आजलाई भने धन्यवाद।